मर्निङ स्टुडेन्ट हेमकान्त पराजुली सर, यसै ब्लुमिङ स्कुलको चाहिँ सञ्चालक सञ्जीव गजुरेल सर, पत्रकार राजाराम भाइ, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस वातावरण दिवसको कार्यक्रममा हामी केही स्कुलमा चाहिँ हाम्रो गोपी कृष्ण खाद्यको हेमकान्त सरले चाहिँ हाम्रो वडामा चाहिँ नि स्कुलबाट चाहिँ वातावरण दिवसमा चाहिँ कति कुराहरू चाहिँ स्कुलको भाइ बहिनीबाट नै सुरुवात हुन्छ, सुरुवात गरौँ। हाम्रो वडामा चाहिँ नि एउटा वातावरण दिवस भोलिका आगामी दिनहरूमा चाहिँ नि एउटा स्वच्छ सफा हराभरा चाहिँ नि पालिकाको चाहिँ थाङ्ग्रे गाउँपालिकाको नमुना रूपमा 8 नम्बर वडाबाट सुरु गरौँ भन्ने कुराहरूसँग हामीले धेरै 2-4 दिन अगाडिदेखि नै यहाँ आएदेखिबाट एक महिना अगाडिदेखिबाट लगभग लगभग हामी उहाँहरूसँग छलफलको चरणमा थियौँ। त्यसैको अन्तरालमा आज हामी यहीँबाट सुरु थाङ्ग्रे गाउँपालिका वडा नम्बर 8बाट यस ब्लुमिङ स्कुलबाट नै यहाँको भाइ बहिनीबाट नै सुरुवात गरौँको भन्ने सोचले साथ हामी यहाँ उपस्थित भइरहेका छौँ। भोलिका दिनहरूमा पनि हामीले यो 8 नम्बर वडा मात्र नभइकन थाङ्ग्रे गाउँपालिका नै एउटा चाहिँ वातावरण चाहिँ दिवसको सुरुवातबाट भोलिको दिनमा यसलाई चाहिँ मुक्त गर्न सक्छौँ भन्नेका साथ हामी एउटा भिजनको साथ हामी वडाको तर्फबाट, वडा अध्यक्ष मेरो वडा व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट म यहाँ स्कुलको भाइ बहिनीहरूलाई धेरै विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो आज सुरुवात चाहिँ नि यही वडाबाट भएको छ। भोलिको दिनहरूमा आगामी वर्षहरूमा चाहिँ हामी यो पालिका स्तरीयमा नै हामी चाहिँ एउटा थाङ्ग्रे गाउँपालिका नमुना गाउँपालिकाको रूपमा हामी अगाडि बढ्नेछौँ भन्दै यस कार्यक्रमको आज सुरुवातको गरेका छौँ। हस्त, धन्यवाद।
हजुरहरूले ध्यान दिएर ताली पहिला ताली बजाउँदै नबजाउँ, जब हाम्रो कार्यक्रम सिद्धिन्छ त्यसपछि ताली बजाउने, अहिले कुरा मात्रै सुन्ने हो। हाम्रो चाहिँ नि यस वडाका वडा अध्यक्ष हाम्रो चाहिँ नि रामेश्वर थापाज्यू, यस बोर्डिङ स्कुलका प्रिन्सिपल हाम्रो सन्दीप गजुरेलज्यू, यहाँ उपस्थित विभिन्न पद पदवीका सरहरू, यहाँ अन्जान छौँ हामी, यहाँ कसका नामहरू हामी जान्दैनौँ, सबै सर मिस लगायत सबै विद्यार्थी भाइ बहिनीहरू, यो मेरो चाहिँ अलि अलग खाले कुरा छ, अरूभन्दा फरक डिजाइनको। हामीले चाहिँ के छ भने हरियो वन नेपालको धन भनेर हामी सम्बोधन गर्छौँ। आज वातावरण दिवस हो, त्यही भएर चाहिँ नि यहाँ हजुरहरूलाई चाहिँ नि यस्तो घाममा टट्याएर हामी एउटा बिरुवा रोप्ने कार्यक्रममा लागिरहेका छौँ। घर घरमा हामीले के के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, सफा कति हुनुपर्छ भने जस्तै हामीलाई जति सफा र खानु परेको हुन्छ, बोट बिरुवालाई पनि त्यस्तै हो। त्यसै कारणले हजुरहरूले जुन तरिकाले हामीले यहाँ अहिले कुरा गर्छौँ त्यही तरिकाले चाहिँ हजुरहरूले सुनेर त्यसैमा चाहिँ नि त्यही वातावरणमा हामी हुर्किनुपर्छ भन्ने कुरो वातावरणमा एकदम ध्यान दिएर सुन्नुहोला। खास कुरा के भने हामी तालीको भन्दा गालीको महत्त्व बढी राख्ने मान्छे हौँ। त्यही भएर गाली गर्दाखेरि घरमा बुवाले होमवर्क गरिस् त छोरा, गरेको छैन, गाली नै दिनुहुन्छ। मम्मीले खाना अलिकति थोरै फ्याँक्नुभयो भने पनि गाली नै दिनुहुन्छ। अनि लाछालिङ्ग आएर कपडा दायाँ बायाँ राखेको छ भने गाली नै दिनुहुन्छ। यी सबै गालीबाट नै हाम्रो धेरै विकास हुन्छ। त्यसै कारणले अहिले पहिला हामी बोलिसकेपछि मात्र ताली मार्ने चलन निकाल्नुपर्छ। हामीले त्यहाँभन्दा अगाडि चाहिँ गालीको ठुलो महत्त्व, जथाभावी काम गर्न नपाइने, जथाभावी खान नपाइने, जथाभावी लाउन नपाइने, कपाल पनि राम्रो काटेन भने बुवाले गाली नै गर्नुहुन्छ। कपाल कस्तो काट्ने, लुगा कस्तो लगाउने, खानकी कस्तो खाने, घरको सरसफाइ कस्तो राख्ने, स्कुलमा कस्तो राख्ने, अरू वातावरण सबै खलबली नै सफाबाटै हुन्छ। गाली चाहिँ सबैभन्दा ठुलो उपदेश हो। त्यसै कारणले हामीले गालीलाई ठुलो महत्त्व दिन्छौँ। अहिले चाहिँ हामीले अब लामो कुरा गर्ने समय हामीलाई सरहरूले दिनु भएको छैन। त्यो दिनु नभएको भएर चाहिँ भाइ बहिनीहरूले चाहिँ के सम्झिनु पर्यो भने हामीले जहिले पनि एउटा कुरो हामी जहिले पनि जहाँ जाँदा पनि एउटै विषयका कुरा गर्ने गरेका छौँ। जस्तै हामीले लेख्ने कपी किताब जति यो टेबलमा जो राखेर लेख्छौँ सबै विदेशबाट आयात हुन्छ। अनि हामी वातावरण देश हरियो वन नेपालको धन भनिरहेका छौँ, तर सबै हाम्रो काठ जति खेर गइरहेको काठ घाँस घस्यौटाले कागज बन्छ, खेर गइरहेका काठहरूले टेबल बन्छ। हाम्रो देशमा चाहिँ के नियम राख्दैछ भने काठ काट्नु हुँदैन, जोगाउनु पर्छ, तर मलेसियाको काठ चाहिँ काटेर यहाँ ल्याएर टेबल सजाउनु पर्छ। त्यसै कारणले हामीले हाम्रै देशको काठ काट्नै पर्छ भनेर हामीले चाहिँ हाम्रै देशको बुढो भएर उमेर पुगिसकेको ढलेको घरको रुखहरूलाई चाहिँ काटेर टेबल बनाउने, विदेशी रुखको विदेशी प्रयोग कहिल्यै नगर्ने भन्ने नै हाम्रो मेन उद्देश्य हुन्छ। जस्तै हामीले पढ्ने किताब पनि त्यस्तै हो, किताब पनि विदेशबाटै आयात हुन्छ। हाम्रो ठुलो, अब अहिले हामी सानै छौँ, हजुरहरू अलि सानै हुँदाखेरि नै हाम्रो भिरकुटी कागज उद्योग थियो। त्यो भिरकुटी कागज उद्योग चाहिँ विभिन्न किसिमले चाहिँ बन्द गराइयो। गोरखाली टायर उद्योग थियो, त्यो पनि बन्द गराइयो। हुन त विद्यार्थीको अगाडि यस्तो बन्द भएको चाहिँ नि ठुला ठुला कल कारखानाको कुरा गर्नलाई यहाँ आएको त म होइन, तर तैपनि हजुरहरू पनि ठुलो हुँदै हुनुहुन्छ, फेरि यहीँबाट हामी कल कारखाना सुरु गर्ने, एउटा कुनै न कुनै बिजनेस गर्ने भने हजुरहरूले नै हो। त्यसै कारणले हामीले सोचेर विचार गरेर एकजुट नभइकन गऱ्यौँ भने हरेक कुरा बन्द हुन्छ। एउटा विराटनगरमा जुट मिल थियो, त्यो सबै हाम्रो पाटबाट तयार हुन्थ्यो। यहाँ जति हाम्रो खेर गएर पाटबाट चाहिँ डोरी बन्थ्यो, त्यो डोरी पनि हामीले जति खट बाँड्नलाई डोरी प्रयोग गर्छौँ त्यो सबै इन्डियाबाट आउँछ। त्यो सबै बन्द गर्नको लागि हामीले के गर्नु पर्यो भने हरेक कुराहरू खरिद गर्दाखेरि, हरेक कल कारखाना बन्द गर्दाखेरि विद्यार्थीहरू भाइ बहिनीहरूबाटै सुरु गर्नुपर्छ कि यो बन्द गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर कसैले उचाल्दैमा कसैले उ गर्दैमा हामी त्यसरी राजनीतिक हिसाबले जानु पनि हुँदैन। त्यसै कारणले के छ भने नेपालमा जे जति बनेका छन् नेपालमा, हुन त मैले यस्तो कुरा गर्न लायक हुँदैन, हामी एउटा उद्योग गरेको मान्छे ए नेपालकै किनेर खाने। अस्ति पनि एउटा कार्यक्रममा हजुरहरूलाई नेपाली चिजको मात्रै प्रयोग गरौँ है भनेर भने, यसको उद्योग छ त्यही भएर नेपाली कुराहरू किनौँ भन्छ, त्यो होइन। पवित्र ब्रान्डै खानुपर्छ भने कुनै जरुरी छैन। हरेक कुराहरू चाहिँ नि हामीले चाहिँ नि अरू ब्रान्डको पनि मेड इन नेपाल लेखेको चिजहरू खायौँ भने विदेशको खानेकुरा, विदेशको लाउने कुरा आफै विस्थापित भएर जान्छ। त्यसै कारणले हामीले चाहिँ नि कपडा पनि अब नेपालकै हामीले विभिन्न चाहिँ नि ब्याग उद्योगहरूमा पनि हामीले गएर के भनेको छ भने मेड इन नेपाल लेख्न नभुलिदिनुहोस्। टाईमा पनि मेड इन नेपालै भनेर लेख्नु पर्यो इन्डियन भनेर हामीले भनेका छौँ। जुनमा मेड इन नेपाल लेखेको छ त्यो मात्रै हामीले खरिद गरिदिनु पर्ने हुन्छ। हामीले सहयोग यहीँ बसेर पूर्ति हुन्छ, किनकि घरमा ए विदेशीको तरकारी आयो रे सस्तो छ अनि त्यसपछि हामी खाने यो कुरा गर्नु परेन। मेड इन नेपाल लेखेको भए त भइगयो त, के फरक पर्यो। अनि हामी किसानको माझमा गएर के भन्छौँ भने टमाटर एक एक किलोको प्याकेट त्यो जुन झोलामा राख्नुहोस्, मेड इन नेपाल लेख्नुहोस्, धार्के लेख्नुहोस्, एउटा एउटा समूह गठन गर्छौँ हामी, त्यो समूहमा चाहिँ लेखेर हाम्रो ब्रान्ड दिन्छौँ। त्यो टमाटरमा पनि अब हाम्रो धादिङ जिल्ला मेड इन धादिङ भनेर लेख धादिङमा चाहिँ, अनि फेरि थाक्रे गाउँपालिकाले चाहिँ मेड इन थाक्रे के लेख्ने हो त्यो लेख्छौँ हामी। हो त्यही लेखेको चाहिँ हामी जति वडावासीहरू छौँ त्यही खान्छौँ। पहिला हामी आफ्नो घर छिमेकीलाई धनी बनाउँछौँ, त्यसपछि हामी पल्लो वडालाई धनी बनाउँछौँ, गर्दा गर्दा हाम्रो जिल्लालाई धनी बनाउँछौँ, त्यसपछि बल्ल हामी देशलाई धनी बनाउँछौँ। त्यो कुरा हामीले जहिले पनि जान्न पर्ने कुरो मूल कुरा हो। किनभने म कहिलेकाहीँ लटपर्ने छु बोलीमा, म 3 क्लास मात्र पढेको व्यक्ति हो, म अलिकति थोरै खानेकुरा बनाउन चाहिँ जानेको भएर बोलेको हो। काहीँ लटपट्यो भने ए बुढोले त कहिले कता कहिले कता कुरा गर्छ, त्यो चाहिँ भन्नु भएन। ध्यान दिएर सुन्नु, सबैलाई काम लाग्ने कुरा हो। अनि त्यसपछि के हो भने जति पनि हामीले सङ्कलन गरेका कुराहरू छन्, जति पनि खेर गएका कुराहरू छन्, कसरी चाहिँ त्यसको सङ्कलन गर्ने, कसरी बिक्री गर्ने, कहाँ बिक्री गर्ने, कसरी गर्ने, कसरी खाने भन्ने बारेमा हामी अब यतिखेर चाहिँ समय छोटो भएको, यस्तो घामले टट्टेको बेलामा यो छोटो कुरा चाहिँ लामो कुरा किन गरिरहने, यो कुरा चाहिँ हामीले बिर्सिदिनु भएन। ए हल्दीराम दालमोट मिठो छ त्यो नि खानु भएन, अनि ए फलानु तेल मिठो छ त्यो नि खानु भएन। तेल मिठो नमिठो हुँदैन, कागज चाहिँ बहुत टल्काएर एकदम राम्रो स्ट्यान्डर्ड बनाएर पठाउँछ, तर त्यसमा धेरै धेरै दुई नम्बर गर्नलाई उनीहरूले जानिसकेका हुन्छन्। हाम्रो देश त्यस्तो गर्नलाई धेरै पछाडि छ। हामीले तोरीको तेल जस्तै गएर पेल्यौँ, तोरी नै राखेर पेल्यौँ भने एक किसिमको तेल आउँछ, त्यो कालो हुन्छ, त्यो सबैलाई थाहा होला। यो चाहिँ मैले तोरीको तेल पेलेर ल्याएको, यो कालो छ, तर हामीले तोरीको तेल भनेर बाहिरबाट ल्याएको तोरीको तेल किनौँ त त्यो बहुत सङ्लो छ। त्यो भनेको तेल खाने जुन हाम्रो पेट्रोल डिजेल जति पनि तेल एउटा चाहिँ नि तेल खाने एउटा माटो आउँछ, घिउ माटो भन्ने इन्डियाबाट, त्यो घिउ माटो भन्नेलाई पुरा फिल्टर गरेर मिचिसकेपछि थोरै तोरी राखेर पेलेपछि एउटा तेल निक्लिन्छ, त्यो तेल हामी खाइराखेका हुन्छौँ। हाम्रो देशमा त 3 करोड मात्रै जनसङ्ख्या छ, त्यति पनि पूर्ति छैन। त्यो भनेको हामीले तोरी नै तोरीको तेल खाइकन पनि कति कति बेच्न पुग्छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले हामीले हरेक कुरा किनेर नखाने, बेच्न सक्ने वातावरण हामी कसरी बनाउने हाम्रो नेपाललाई भन्ने बारेमा हाम्रो धेरैवटा कुरा छन्। अर्को कुरा चाहिँ हामीहरूले भनेको जस्तो मेड इन नेपाल भएको चिज मात्रै किनेर खाउँ, यो चाहिँ राम्रो छैन, यो राम्रो छ भन्दाखेरि पाप लाग्ने कुरा हो, त्यो चाहिँ नगरौँ। हरदम यो नबिर्सौँ। एउटा पसललाई एउटा के बानी बसाल्न भने धार्केमा गएर साउजी फलानु बिस्कुट छ, अब म भन्न जान्दिनँ त्यो प्यारलाई के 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 भन्ने धेरैवटा बिस्कुटका नाम छन्, अनि मिठो पनि हुन्छ। अनि त्यो बिस्कुटलाई किन्दाखेरि यसो हेर्ने, फिर्ता गरिदिउँ न हामी। कोही कोही त यहाँ फेरि विद्यार्थी भाइ बहिनीहरू पनि ठुलो पसले हुनुहुन्छ, पसलको विद्यार्थी नि यहाँ छ, ए हाम्रो बिस्कुट चाहिँ अब नबिक्ने भयो, त्यो सरले त आएर इन्डियन बिस्कुट खानु हुँदैन भन्यो, डराउनु पर्दैन। फेरि त्यसको सट्टा नेपालमै उत्पादन भएको बिस्कुट बिक्री गरेर त पैसा त बराबरै हो। त्यो कारणले गर्दाखेरि फिर्ता गर्न सिकौँ। जति बाहिरको चिजहरू दियो भने नेपाली बिस्कुट छैन भनेर हामीले सोध्न सिकौँ, बल्ल नेपाललाई माथि उठाउन सकिन्छ। अनि यो छोटो कुरा चाहिँ यहीँ राख्दैछु। म एउटा सानो कविता पनि सुनाउँछु, त्यो कुरा ध्यान लिएर सुनौँ।
अहिले विशेष गरी चाहिँ अरू केही सम्झिनु पर्ने, हजुरहरूले सम्झिनु पर्ने हरेक कुरा हरेक ठाउँमा गएर नेपालीलाई यदि उठाउनु छ, आफ्नो देशलाई माथि पुर्याउनु छ भने चाहिँ हजुरहरूले प्रत्येक कुरा नेपालमै बनेको पुरा ठेगाना पढेर मात्रै त्यसपछि मात्रै किनौँ। म अब एउटा सानो कविता सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। अनि त्यसपछि मात्रै ताली दिए पनि पछाडि, ताली ठुलो कुरो होइन, अघि भनिसकेँ होइन। म अब यो चाहिँ एउटा सानो कविता सुनाउँछु, जानी नजानिकन लेखेर ल्याएको छु, त्यो चाहिँ ध्यान दिएर सुन्नु है त। कविताको शीर्षक छ खेती के हो। खेती के हो, भोको बस्नु नपर्ने औषधि हो, हामीले बुझ्नुपर्छ। खेती के हो, भोको बस्न नपर्ने औषधि हो, हामीले बुझ्नुपर्छ। खेती के हो, कसैसित पनि झुक्नु नपर्ने सम्मान हो, हामीले बुझ्नुपर्छ। खेती के हो, धनको भण्डार हो, हामीले बुझ्नुपर्छ। खेती के हो, व्यवसाय गर्न नपर्ने, व्यायाम गर्न नपर्ने साधन हो, हामीले बुझ्नुपर्छ। खेती के हो, जे सोच्यो त्यही पुरा हुने स्रोत हो, हामीले बुझ्नुपर्छ। खेती हामीले सोचे जस्तो मात्र छैन। खेती हामीले सोचे जस्तो मात्र छैन। खेती अन्नको भण्डार मात्र होइन। खेती हामीले सोचे मात्र छैन। खेती अन्नको भण्डार मात्र होइन। खेती हामीले पढ्ने किताब र लेख्ने कपी पनि खेतीकै then हो। खेती त्यति मात्र होइन। खेती हामीले खेल्ने क्यारम बोर्ड पनि खेतीकै then हो। अबदेखि हामी क्यारम बोर्डको पनि खेती गर्छौँ भन्ने हो। खेती त्यति मात्र होइन। हामीले लगाएको कपडा पनि खेतीकै then हो। हामीले लगाएको कपडा पनि खेतीकै then हो। खेतीबाट कपडा आश्चर्य मान्नु पर्दैन। कपास खेती सुरु गरौँ, पछि हट्नु पर्दैन। खेती त्यति मात्र होइन। खेती रोजगारको भण्डार हो। खेती रोजगारको भण्डार हो। अब हामी कामको खोजी गर्न विदेश जानु पर्दैन। खेती गर्न मात्र हामीलाई स्थानीय सरकारको आदेश चाहिएको छ। रोजगार दिने हाम्रो हातमा साँचो छ। खेतीको साँचो ताल्चा नपाएर मर्न लाग्यो। ध्यान दिएर सुनौ, खेतीको साँचो ताल्चा नपाएर मर्न लाग्यो। अब साँचोको धुकधुकी सास मात्र बाँकी छ। खेती हामीले जे जे छुन्छौँ, जे जे खान्छौँ, बिहान उठेदेखि बेलुका नसुतेसम्म खेतीबाट नै उब्जेका हुन्छन्। खेती गरौँ, पछि नपरौँ, माथि उठ्छ देश। खेती गरे मात्र नेपालीको बदलिन्छ भेष। किसानको सम्मान देशको सम्मान। धन्यवाद। ध्यान दिएर सुन्नुभयो, सबैलाई धन्यवाद। फेरि कुरो मैले अलि दिमागमा धेरै लिएँ। पुरस्कार त मैले धेरै ठाउँमा दिएँ, धेरै ठाउँमा गरेँ, तर पुरस्कारले केही काम लागेन। किन काम लागेन? 100 रुपियाँ सबैले 100 रुपियाँ लिएर गए, त्यहाँ गएर चक्लेट किनेर खाए या बिस्कुट खाए, सिद्धियो। तर अहिले चाहिँ हजुरहरूकै पैसा हो भन्ने सम्झेर मैले 10,000 रुपियाँ मेरो तर्फबाट, गोपी कृष्ण खाद्य उद्योगको तर्फबाट 10,000 प्लस हाम्रो यस स्कुलका प्रिन्सिपल सन्दीप गरुजेलज्यूबाट चाहिँ नि 10,000 राखेर 20,000को एउटा अक्षय कोष हामी वातावरण दिवसको दिन खोल्दैछौँ। त्यो हजुरहरूलाई नाम के राख्ने र के गर्ने, कसरी गर्ने भने हामी सबै विद्यार्थी भाइ बहिनी लगायत हामी वडा अध्यक्ष, हामी चाहिँ सर मिसहरूद्वारा चाहिँ हामी एउटा नामकरण गरेर सबै हजुरहरूलाई कुनै दिन सुनाउने नै छौँ। यति भन्दै बिदा हुन्छु। जानकारी पुरस्कार यसैको विश्वास चाहिँ पुरस्कार लिएर
कहाँ हो नानीहरूलाई नि अगाडि ल्याएर लाग्ने हो अब।
ए आउन त अगाडि।
लिएर नानीहरूलाई लिएर आउने। ल नानी।
तपाईँ मान्छे सानो।
भन्नाले उठ्यो आएन पानी खै त?
काम चाहिँ गरौँ न, फोटो भने खिचेर।
सिधै गरेर आउँदै गर्दै आउँछ कि आउँछ, फोटो खिच्न गरौँ।
यति पानी हालेर के पुल, यति पानी हालेर कहाँ पुल?
फुल ऊ त अहिले कति आम्दानी छ तपाईँहरूले मेरो के हुन्छ उहाँलाई पढ्नुमा ल कापी कलम किन्नुहोस्, खाना खानुहोस्, विद्यार्थी भाइ बहिनीलाई भने यहीँबाट सुरु गरिदिएपछि भोलि आफैले ड्याङ्का ड्याङ घरबाट
यहाँ रोपेपछि अनि
नडर के फेरि
तपाईँ
अलिक ठुलो दिनुबाट त्यो सानो
मर्ला भनेर डर, पानी त हालिहाल्नु पर्ने।
एकदम गर्मी छ, पानी भटाभट हालेर
माटो हालेर अलि माटो चाहिँ अलिक धेरै हाल्नुपर्छ।
फटाफट माटो हाल्दैन। ल सबै
ल हाल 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 नानी हाल। हजुर हामी गर्नुपर्छ,
पक्कै यहाँ केही यहाँ चाहिँ पक्कै ल हाल, दुईपट्टि मजाले हालेर सबैतिर हाल।
है। ल हाल माटो हाल।
काँडाले घोच्छ होला त्यहाँ काँडामा।
ठग्ने रे मान्छे यहाँ मल उठाएर अलि अलि गहिरो।
पर्दैन भनेर हामी चाहिँ त्यहाँ सानोमा कुरो बुझिँदैन। अनि हामी सर मिस 5जना रहेछ। हामी सानो कार्यक्रममा चाहिँ आज वातावरण दिवसको दिनमा चाहिँ हामीले यो कागती रोपेको, जुन जुन नानीहरूले मैले कुन कागती रोपेँ अरूले रोपिदिएको भने यो चाहिँ मेरो भनेर हामीले 19जनालाई यो तेरो भनेर हजुरहरूले चाहिँ नि हाम्रो हेड सरले भाग लगाइदिनुहुन्छ। टोटल्ली 19जना नानीहरूले चाहिँ यसमा पानी हाल्ने के गर्ने हुन त 5मा पढेपछि 6मा अन्तै पढ्न गइन्छ, तैपनि हामीले फेरि त्यो 4लाई जिम्मा दिन्छौँ, 4बाट फेरि 4को पनि 5मा
सारको जिम्मा
दुईमा पढ्ने मान्छेलाई पाँचको जिम्मा लाउँछ कि होइन?
गएर फेरि हामी त्यसको जिम्मा दिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि यसको आम्दानी पनि यही स्कुललाई नै र यस स्कुलमा, अनि त्यो स्कुलको आम्दानी अब यहाँ लामो गफ गर्नुभन्दा नि अब हाम्रो के छ भने अक्षय कोष एउटा तल बोर्डिङ ब्लुमिङ बोर्डिङ स्कुल का प्रिन्सिपल हाम्रो सन्दीप गजुरेलजीले 10,000, मैले अस्ति पुरस्कार दिन्छु भनेको थिएँ। अनि हाम्रो चाहिँ नि गोपी कृष्ण खाद्य उद्योग प्रा.लि.ले 10,000 राखेर हामीले 20,000 चाहिँ एउटा अक्षय कोष तिमीहरूको पुरस्कार तिमीहरूले नै राखेको, तिमीहरूको नाम लेखिदिन्छौँ हामी त्यहाँ। त्यो पुरस्कार चाहिँ हामीले 100, 150, 200 तिमीहरूलाई दिँदाखेरि के हुने भयो, सबै चक्लेट बिस्कुट विविध कुराहरू खाएर रोग पनि निम्त्याउने अनि पैसा पनि सिद्धिने, तर त्यो पैसाले हामीले दिएको पुरस्कारले काम नगरे जस्तो वातावरण निक्लिने कारणले गर्दा हामीले थोरै चाहिँ त्यसमा चाहिँ एउटा अक्षय कोष खडा गरौँ 20,000 रुपियाँ राखेर। त्यसपछि अनि ओडाले दिन्छ, भोलि गएर चाहिँ नि जनमास जुन हाम्रो चाहिँ गार्जेनहरूले दिनुहुन्छ, अनि स्कुलले पनि ल हामीले यति तलब कति कति खाएका छौँ, ठिक छ नि त, महिनाको 100-100 रुपियाँ चाहिँ हामीले थप्नुपर्छ भन्ने मनमा आयो भने फेरि थप्नुपर्छ भनेर यो कुरा चाहिँ गरिएको होइन। थप्न पर्छ भनेर मनमा आयो भने थप्न पनि सकियो, थप्न पर्दैन भन्ने मनमा आयो नथप्न पनि सकियो। त्यसै कारणले हामीले 20,000को एउटा चाहिँ पुरस्कार स्वरूप यो किन हामी थाक्रे 8को भनेर सम्झेर अहिले हाल्न चाहिँ हामीले एउटा उद्योगले हाल्यो, एउटा ब्लुमिङ स्कुलले हाल्यो, त्यो चाहिँ थाक्रे 8कै हो, सम्पत्ति हो भनेर हामीले एउटा नामाकरण चाहिँ गर्न बाँकी छ। अनि यहाँ घाममा सानसाना नानीहरूलाई धेरै कुराहरू गरिरहने बेलामा चाहिँ ज्वरो पनि आउन सक्छ अलि भएर, त्यसै कारणले यहाँ घाममा चाहिँ नउभ्यौँ। यो दुई शब्द यिनै टुङ्ग्याइदिने होइन सर। अब
चाहिँ यो थोरै कागती र प्लस कागती मात्रै हो।
कागती नै मात्रै सर, आज कागती मात्रै।
बिरुवा यस स्कुललाई चाहिँ वातावरण दिवसको दिन चाहिँ हस्तान्तरण गरेर यो कार्यक्रम गर्नुभएकोमा धेरै धेरै धन्यवाद।